प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विविध रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा भने अहिले प्रतिनिधि सभाको उपसभामुखमाथि महाअभियोग प्रस्ताव अब प्रक्रियागत हिसाबले अगाडि बढ्ने सङ्केत देखिएको छ। अहिले सत्तासीन दलहरू खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले भने उपसभामुख माथि चाहिँ महाअभियोगको प्रस्ताव लिएर सदनमा यो महाअभियोगको प्रस्ताव अब दर्ता हुने प्रक्रियागत हिसाबले अगाडि बढेको देखिन्छ र यो एक दुई दिनदेखि चाहिँ एक खालको नेपालको राजनीतिमा फेरि एक खालको तरङ्ग पनि पैदा भएको छ। यो महाअभियोग प्रस्तावको पक्ष विपक्षमा अब तर्क वितर्क सुरु हुँदै गर्दाखेरि आजको श्रृङ्खलामा भने हामी मूलत खास गरी यस्ता महाअभियोग प्रस्तावको कानुनी पाटोहरू यो कतिको सहज छ, यसले के सन्देश दिन्छ भन्ने सन्दर्भमा अलि बढी प्रक्रियागत हिसाबले कुराकानी गर्छौँ भने सँगै यो विषय अब फेरि अदालतमा चाहिँ प्रवेश हुन सक्छ कि सक्दैन, अब जसमाथि चाहिँ महाअभियोगको प्रस्ताव अगाडि बढ्दैछ उहाँ आफैले आफ्नो बचाउको निम्ति उहाँले कानुनी प्रक्रियागत हिसाबले उहाँ अदालत समक्ष चाहिँ उहाँ जान सक्नुहुन्छ या सक्नुहुन्न, यो विषयमा हामी बढी केन्द्रित रहन्छौँ र सँगसँगै केही त्यसका राजनीतिक परिदृश्यमा पनि छुने कोसिस गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता हुनुहुन्छ जो प्राध्यापक पनि हुनुहुन्छ, डाक्टर गान्धि पण्डित अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। पण्डित सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
विमलजी नमस्ते।
अब केही समयपछि फेरि म यहाँसँग जोडिने जुन अवसर जुटेको छ, अब प्रसङ्ग चाहिँ मैले आज जोड्न खोजिरहेको यो महाअभियोग प्रस्ताव उपसभामुखमाथि चाहिँ महाअभियोगको प्रस्ताव हुन त यस अगाडि पनि केही प्रसङ्ग चाहिँ उठेको थियो, अब औपचारिक ढङ्गले अगाडि बढ्ला जस्तो चाहिँ देखिएको छ। तपाईँको प्रारम्भिक टिप्पणी केही छ? त्यहाँबाट सुरुवात गरेँ मैले।
असाध्यै राम्रो प्रारम्भिक टिप्पणी छ, अचम्म पनि लाग्दैछ। तपाईँ भन्दै हुन्छ सभामुख र उपसभामुख मध्येमा अहिले उपसभामुख इन्दिरा राणालाई हटाउनुको लागि महाअभियोग प्रस्तावको तयारी हुँदैछ।
हजुर,
एक चौथाइ भन्दा बढी एमाले र कङ्ग्रेसका सदस्यहरूले साइन गरेर प्रतिनिधि सभामा दर्ता गर्दैछन् भन्ने समाचार सुन्यौँ।
ओहो,
सर्वप्रथम त्यो समाचार एक अर्थले भन्यो भने हास्यास्पद लाग्दछ, किनभने यो भन्दै गर्दा या त यसलाई एउटा राजनीतिक एउटा चाहिँ प्रोपेगेन्डाको रूपबाट प्रयोग गरेको हुन पनि सक्ला वा अर्को अर्थमा संविधानलाई हेर्दै नहेरेको होला।
ओके, हजुर,
किनभने महाअभियोग कुनै पनि पदाधिकारी वा प्रमुखलाई महाअभियोग प्रस्ताव ल्याएर हटाउन सकिन्छ, त्यो नेपालको संविधानको धारा 101 मा छ। तर त्यो संविधानको धारा 101 जुन महाअभियोग कुन कुन व्यक्ति कुन कुन पदाधिकारी लाग्छ भन्ने कुरा चाहिँ स्पष्ट लेखेको छ।
हजुर,
त्यसमा राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध पनि महाअभियोग लाग्छ। त्यस्तै गरिकन चाहिँ के अरे प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकाय प्रमुख पदाधिकारी जस्तै अख्तियारका भए, निर्वाचन आयोग, यीलाई स्पष्ट रूपबाट महाअभियोग लाग्छ भनियो। तर सभापति र उपसभापतिले महाअभियोग लाग्ने व्यवस्था गरेको छैन, किनभने सभापति र उपसभापति प्रतिनिधि सभाबाट बहुमतबाट जितेर आउने हुन् र तिनीहरूलाई हटाउनु पर्यो भने अविश्वासको प्रस्ताव पास गर्नुपर्छ, त्यसलाई 2/3 भनेर संविधानको धारा 91 को उपधारा 6 मा स्पष्ट लेखेको छ, ल्याएको अवस्थामा प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त हुनेछ भनेर 6 गमा के भन्यो भने त्यस्ता सभापति वा उपसभापतिले पद अनुकूल आचरण नगरेको भनी प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएको स्वतः हट्नेछ।
हजुर।
उनीहरूलाई हटाउने व्यवस्था, जब हटाउने व्यवस्था नै संविधानको धारा 91(6 ले गरेको छ भने अविश्वासको प्रस्ताव या महाअभियोग लाग्ने अवस्था नहुने हुनाले त्यो अविश्वास महाअभियोग जाने नै अवस्था हुँदैन। खालि राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश लगायत संवैधानिक अङ्गका प्रमुखलाई मात्रै महाअभियोग लाग्ने हुनाले यो होइन। उनीहरूले गर्न के खोजेको भने भोलि संसद बस्यो,
हजुर, यो त्यसो भए अहिले यसमा त्यसो भए यो महाअभियोग भन्ने जुन शब्दावली नै पनि त्यो त्यसो भए गलत हो, यो कानुनी हिसाबले चाहिँ गलत छ।
शब्द गलत होइन, महाअभियोग भन्ने प्रस्ताव छ, तर त्यो लागू हुने कुरा भनेको चाहिँ गलत हो।
ए
महाअभियोग प्रस्ताव आफैमा शब्द गलत होइन, तर उपसभापति यिनीहरूको लाग्दैन, न सभापति लाग्छ।
उपसभामुखलाई लाग्दैन।
उनीहरूलाई हटाउने व्यवस्था, उनीहरू निर्वाचन भएर आएका हुन्, उनीहरू निर्वाचन
ओके, सभामुख र उपसभामुखलाई चाहिँ लाग्दैन त्यसो भए।
लाग्दैन, किन त्यो लेखेकै छ नि 91 को उपधारा, धारा 91 को उपधारा 6 मा स्पष्ट हट्ने अवस्था दिएको हुनाले ती दुई अवस्थामा हटेको छ।
ओके
त्यसैले 101 मा प्रतिनिधि सभाका अध्यक्ष र उपाध्यक्ष भन्ने शब्दै राखिएन, या राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष पनि राखिएन।
ओके, भनेको राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष र प्रतिनिधि सभाको सभामुख र उपसभामुखलाई चाहिँ महाअभियोगको प्रस्ताव लिएर जानुपर्छ भन्ने चाहिँ त्यो कानुनी हिसाबले कहीँ लेखिएको छैन।
हो, जसरी प्रधानमन्त्रीलाई हटाउनलाई चाहिँ त्यो महाअभियोग लाग्छ र उसलाई किन संसद अविश्वास त त्यही हो उनीहरू, किनभने उनीहरू नियुक्ति नै संविधानबाट भएका छन्, प्रतिनिधि सभा नियुक्ति भएको उनीहरू हट्ने पनि संविधान व्यवस्थाबाट हो।
त्यसो भए अविश्वासको प्रस्ताव जाने पनि उहाँहरूलाई। ओके,
त्यो लजिकल हो कि लले नै त्यो बलेको छ भने मलाई हाँसो लाग्छ, धेरै मिडियामा ठुल्ठुलो स्वरमा आउँछ अविश्वास प्रस्ताव भयो, महाअभियोग लाग्ने भयो, महाअभियोग लाग्दैन, स्पष्ट।
ओहो, ओके। अब त्यसो हो भने जस्तो अहिले जस्तो सरकार सत्तासीन दलहरूले चाहिँ के प्रस्ताव लिएर जाने, कानुनी हिसाबले त उहाँहरूले पनि कानुनविदहरूसँग छलफल त भएको होला नि।
ए होइन, सिम्पल छ। प्रस्ताव हटाउनको लागि हामीलाई विश्वासको मत छैन भनेर अब उहाँ एउटा प्रस्ताव छलफल पठाउने, बैठकमा पेश हुने, छलफल गर्छ, सभामुख छलफल गरेर अनि भोटिङ गर्ने हुन्छ। 2/3 बहुमतले हटाउन चाहन्छ। हुन त हस्ताक्षर जे गरे पनि, अविश्वासको प्रस्ताव जे गरे पनि चाहिँ महाअभियोग लगाए पनि साइन त गर्नै पर्यो।
ओके ओके,
तर त्यो साइन चाहिँ गरेको हुनाले अब के भने 2/3 बहुमत पुग्छ पुग्दैन, इम्पोर्टेन्ट त्यही हो। तर
यसमा चाहिँ ओके हजुर, यो एउटा त्यसो भए जस्तो महाअभियोग भन्ने शब्दावली त्यहाँ प्रयोग हुँदै गर्दाखेरि उहाँलाई अथवा कुनै पनि व्यक्तिलाई महाअभियोग प्रस्ताव चाहिँ त्यहाँ सदनमा प्रस्तुत हुनासाथै उहाँ निलम्बनमा पर्न सकिने भनेर पनि केही कानुन व्यवसायीहरूले, कानुनको विज्ञहरूले भनेको जस्तो देखियो।
होइन,
यदि अविश्वासको प्रस्ताव भनेको चाहिँ त्यहाँ पास नै हुनुपर्छ नि, होइन?
त्यो गर्नको लागि चाहिँ केवल यो चाहिँ कसलाई लागू हुन्छ भने यो चाहिँ समय दुई किसिमको पदहरू छन् महाअभियोग लाग्दाखेरि।
हजुर,
एक त मैले अघि भनिसकेँ, सभापति उपसभापतिलाई चाहिँ संसद लागू नै हुँदैन, उनीहरूलाई चाहिँ हटाउनु भनेको अविश्वासको प्रस्तावबाटै हो, महाअभियोगबाट होइन।
ओके,
अब दोस्रो रह्यो कुन कुन पदलाई चाहिँ महाअभियोग प्रस्ताव दर्ता भएपछि त्यो दर्ता भएको तुरुन्त उनीहरू निलम्बन पर्छ भन्ने कुरा चाहिँ यी पदलाई दफा धारा 101 को उपधारा 6 मा के भन्यो भने महाअभियोगको कारवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक प्रमुख पदाधिकारीले त्यस्तो कारवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदबाट हट्नेछ।
निलम्बन हुन्छ।
तर राष्ट्रपति र उपराष्ट्रपतिलाई त्यही किसिमले अविश्वासको प्रस्ताव के अरे महाअभियोग लाग्यो भने पनि त्यो अनुसन्धानको क्रममा हट्नु पर्दैन, उनीहरूलाई चाहिँ हट्नु पर्दैन, पदमै रहन्छन्। खालि प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदका सदस्य र संवैधानिक अङ्गका प्रमुख चाहिँ त्यो महाअभियोगको प्रस्ताव सुरु भएपछि र त्यसलाई एक्सेप्ट गरेपछि संसदले एक्सेप्ट गरेपछि उनीहरू स्वतः निलम्बनमा पर्ने व्यवस्था गरेको छ।
अब यो अविश्वासको प्रस्ताव यहाँले एउटा सन्दर्भ उठाइहाल्नुभयो, जस्तो अविश्वासको प्रस्ताव चाहिँ अब कसरी जान्छ यदि गयो भने चाहिँ उपसभामुखको सन्दर्भ मात्रै जोडौँ न ल।
यो ल के भन्यो यसमा के भन्यो भने दफा 91 मै भनेको छ, प्रतिनिधि सभाको सभामुखले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव पेश हुन्छ पहिला, त्यहाँ गएर छलफल चाहिँ हाम्रो विश्वासको मत छैन भनेर उनीहरूले चाहिँ पठाउँछन्।
ओके ओके,
अनि राखेपछि अनि उसले चाहिँ सभामुखमा आउँछ, त्यो प्रक्रियाहरू लामो नजाउँ। अनि सभामुखले आफ्नो चाहिँ प्रतिनिधि सभा नियमावली भने त्यो छलफलको लागि पेश हुन्छ। छलफलको लागि पेश भएर पक्ष र विपक्ष बोलिसकेपछि दुवै हटाउनु पर्ने पक्षलाई हटाउनु हुँदैन पक्षहरूले बोलेपछि अनि मतको चाहिँ अब हात उठाएर या चाहिँ मत खसालेर विश्वास मत विभाजन गरेर यदि दुई तिहाईले इन्दिरा राणालाई हटाउनुपर्छ भनेर प्रस्ताव पास भयो भने उनी निलम्बन, उनको पद अन्त हुन्छ, समाप्त हुन्छ।
मत विभाजन हुन्छ। ओके,
दुई तिहाई पाएन भने उनको पद समाप्त हुँदैन। तर अहिलेको अवस्थामा अहिले नेपाली कङ्ग्रेस र एमालेको मात्र सङ्ख्या जोड्यो भने 16 जना कम पुग्दैन मान्छे अहिले त
ओके, त्यो भित्र पनि अझै पनि संशय त बाँकी नै छ। जस्तो त्यही नेपाली कङ्ग्रेसकै पनि एउटा पक्षले त फेरि त्यसलाई समर्थन नगर्ने एउटा सङ्केत पनि दिइरहेको छ भनेको यो त अलिकता यो गन्जागोल होला जस्तो पनि देखियो यदि त्यस्तो हो भने।
छ छैन। अब गन्जागोल हुने नहुने अरू कानुनी पाटो हेर्छु म, गन्जागोल हुने नहुने अर्को कुरा छ।
मैले यसमा हजुर, अह
कसैको विरुद्धमा चाहे सभापति, चाहे उपसभापति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधानमन्त्रीको हकमा पनि विश्वासको मत ल्याउन सकिने अवस्था छ होइन, अविश्वास प्रस्ताव।
अह अह
त्यसैले अविश्वासको प्रस्ताव ल्याउने पाउने अधिकार संविधान दिएकै छ, ल्याउनु कुनै ठुलो कुरा होइन, प्रस्ताव छलफल गर्ने पनि अधिकार संसदलाई छ।
ओके, अह
तर अविश्वासको प्रस्ताव ल्याएर पास भएन भने सरकारलाई चाहिँ गाह्रै हुन्छ, नैतिक रूपमा हुन्छ।
ओके
त्यसैले दुई तिहाई नपुग्ने अवस्था नपुग्दासम्म मलाई लाग्छ यो प्रस्ताव संसदमा आउँदैन।
ओके। यसमा चाहिँ अब यसको अन्तर्य भनेको त तपाईँ हामी सबैले देखिरहेको भनेको यो अहिले संवैधानिक परिषदको यो अङ्कगणितको कारणले नै यो आउन खोजेको हो जस्तो त स्पष्ट देखिन्छ। यतिसम्म त हामीले पनि आङ्कलन गर्न सक्छौँ होला। अहिलेको यो अङ्कगणितलाई चाहिँ जस्तो अविश्वासको प्रस्ताव उपसभामुखलाई आउँदै गर्दाखेरि यसको यो अङ्कगणितलाई प्रभाव पर्न सक्छ कि सक्दैन? उहाँ निलम्बन हुन्छ कि हुँदैन उहाँको पद यो?
अनि उहाँको पद निलम्बन हुँदैन। तपाईँले अन्तर्यको कुरा गर्नुभयो, जहाँ सङ्ख्या गरिदियो यो चाहिँ सही हो, तपाईँ हामीले बुझेको कुरा त्यही हो।
हुँदैन। ओके,
यो भन्नु नै यो प्रजातन्त्रलाई कमजोर बनाउने किसिमको हो।
अह
अब उहाँको पर्फर्मेन्स नभएर, गलत भएर, नराम्रो काम गरेर हटाउने भन्दा पनि समय अनुसार नियुक्ति संवैधानिक परिषदले कतिपय पदहरू नियुक्ति गर्ने टाइम आएको छ।
अह ओहो
अहिले इन्दिरा भए पनि कतिपय ठाउँमा बहुमत नपुग्ला, अस्ति त दुईजनाले मात्रै पास गर्ने भनेर प्रस्ताव ल्याउँदाखेरि सबैले विरोध गरेपछि ल्याउन सकेन।
ओहो
अब बहुमत पुर्याउनको लागि यो हुँदाखेरि गाह्रो भएको हुनाले नितान्त पद नियुक्ति गर्ने प्रयोजनको लागि विभिन्न बहाना बनाएर यदि इन्दिरा राणालाई हटाउन खोजेको छ भने यो घोर आपत्तिजनक कुरा हो। हटाउनै पाउँदैन भन्ने कुरा होइन, त्यहाँ लेखेकै छ के भने अब उसले चाहिँ त्यो पद प्रतिनिधि सभाको सभामुखले पद अनुसारको आचरण नगरेको भनेर पुष्टि गरेर के हो पद अनुसारको आचरण व्याख्या होला होइन।
ओके, अह
अब त्यो व्याख्या गर्ने कुरा पनि उनीहरूले जसले प्रस्ताव ल्याए उसैलाई गर्ने कुरा भयो। त्यसैले बहुमत छ भनेर अहिले चाहिँ वास्तवमा उनले पद अनुसारको आचरण नगरेर संसदको मर्यादा घटाएको, संसदमा गर्ने काम चाहिँ नैतिकता घटेको, किन आचरण नगर्ने बित्तिकै नैतिकतामा नरहेको भन्ने कुरा आउँछ।
अह
र नैतिकताको पाठ सिकाउन यदि यो प्रस्ताव पास गर्न खोजेको भए त राम्रो हो, किनभने त्यो नैतिकतालाई गरेपछि एउटा आचरण स्वच्छ रूपबाट जनताप्रति उत्तरदायी प्रवृत्तिबाट सही तरिकाबाट काम गरोस् भन्ने चाहनाले यो प्रस्ताव ल्याएको राम्रो। यो प्रस्ताव इन्दिराजीलाई लागू हुनुपर्ने हो कि यो प्रस्ताव अरूलाई पनि लागू हुने पनि प्रश्न उठ्छ फेरि।
ओके,
नैतिकता कसको लागि हो? त्यसैले नैतिकता प्रस्ताव उठाउने हो भने धेरै मान्छेलाई नैतिकताको कुरा उठिसकेका छन्, संसदमा धेरै कुरा हो हल्ला भइ नै रहेको छ। नत्र यो पद नियुक्ति गर्ने भने यो यसले चाहिँ भोलिको दिनमा जनताले ठाडो रूपबाट बुझ्ने कुरा के हो भने यो त अति नै भयो कि अति नै भयो, आफ्नो पदको लागि जे पनि गर्न सकिन्छ, आफ्नो मान्छे ल्याउन जे पनि गर्नुपर्छ भन्ने मान्यता या त्यो संस्कार चाहिँ जनताले देख्यो भने यसले राम्रो हुँदैन। मलाई लाग्छ अहिलेको सरकारले केवल त्यो नियुक्ति गर्ने प्रयोजनको लागि भित्री एजेन्डा राखेर यो प्रस्ताव ल्याउन खोजेको हो जस्तो मलाई लाग्दैन।
त्यो यो तपाईँलाई चाहिँ त्यो लाग्दैन? नत्र यदि त्यो होइन भने पहिला पनि त झन्डै एक वर्ष अगाडि पनि यो विषय त उठेकै हो, अहिलेसम्म मौन बसिरहेको र अहिले फेरि यो संवैधानिक परिषदले केही निर्णय गर्नुपर्ने बेलामा आएर यो विषय उठ्नु भनेकोलाई चाहिँ कसरी बुझ्ने त त्यसो भए?
यसलाई त यसो मलाई लाग्छ उहाँहरू राजनीति गर्ने मान्छे हो, मिसन 84 आउँदैछ, उहाँहरूको प्रत्येक पर्फर्मेन्सको हिसाब किताब हेरेको छ। यी घटनाक्रमलाई अहिले आएर उहाँले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु होला जस्तो मलाई लाग्दैन। त्यस्तो देखिने गरेर क्षणिक समयमा मान्छे नियुक्ति गर्ने प्रयोजनको लागि भनेर यो प्रस्ताव इन्दिरा राणालाई हटाउन खोजेको अवस्था हो र जनताले त्यही कुरा बुझ्यो भने यो पार्टी चाहे नेपाली कङ्ग्रेस भनौँ या चाहे एमाले भनौँ या यो पक्षमा जाने कुनै पनि व्यक्ति दललाई चाहिँ राम्रो चाहिँ शुभ सङ्केत मानिँदैन। जनताले यसलाई नकारात्मक रूपले नै लिन्छ जस्तो मलाई लाग्दछ।
हजुर, अब यो सन्दर्भ त अब यो आजको अबको यो केही दिनदेखि अब स्वाभाविक हिसाबले अब कसरी जाला, अब तपाईँ हामीले त अब एउटा यसलाई अवलोकन गर्ने, यसलाई अध्ययन गर्ने, अब हामी बाहिर बसेर एक खालको अनुमान गर्ने मात्रै रह्यो। अब यहाँले एउटा कानुनी हिसाबले एउटा बाटो स्पष्ट यो छ भनेर यहाँले इङ्गित गर्दै गर्दाखेरि म अलिकता यो हिजो मात्रै, यो अघिल्लो दिन मात्रै, अस्ति मात्रै चाहिँ एउटा सर्वोच्च अदालतले यो गौर हत्याकाण्डको सन्दर्भमा एउटा थाती रहेको विषयमा चाहिँ एक खालको अनुसन्धान प्रक्रिया अगाडि बढाउनलाई उसले एउटा आदेश दियो, एउटा फैसला सुनाउँदै गर्दाखेरि अब यो विषय चाहिँ फेरि अब कसरी अगाडि बढ्छ जस्तो देखिन्छ? यो कानुनी पाटोलाई मात्रै मैले जोड्न खोजेँ।
होइन, त्यो त अब अदालतले गरेको आदेश अनुसार जे अब आज पूर्ण पाठ पढ्नै पर्छ र उसले जे भनेको त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्ने कुरा चाहिँ अनुसन्धान गर्नुपर्ने, के गर्नुपर्ने कुरा प्रहरीमा दायित्व सिर्जना भयो। त्यही अदालतको फैसला लिएर नै अब जिल्ला कार्यालय प्रहरीले जे गर्नुपर्ने गर्छ। हुन त गौर त्यो कुरा गर्दै गर्दा तपाईँले यो आलमको कुरा गर्नुभएको होला है, गौर कि अरू पनि कुरा?
यो जस्तो तत्कालीन अवस्थामा जस्तै जनअधिकार फोरम र माओवादीको बिचमा चाहिँ गौर हत्याकाण्ड हुँदाखेरि त्यहाँ 27 जना मानिस जो त्यो केसमा चाहिँ पीडितहरूले चाहिँ एउटा यो अनुसन्धान प्रक्रिया नै अलि रोकिरहेको थियो नि त, यो राजनीतिक विषय हो भनेर।
ए हो, बुझेँ। ए त्यो कुरा चाहिँ अब खुल्यो, अब अनुसन्धान गर्छ। अब कानुन सम्मत तरिकाबाट उनीहरूले अनुसन्धान गर्दै गर्दा कसको बयान लिनुपर्ने, कसलाई बोलाउनु पर्ने, कसलाई समात्नु पर्ने, के गर्नुपर्ने प्रक्रियागत रूपबाट देवानी फौजदारी कार्यविधि संहिता र कार्यविधि संहिताको अधीनमा रहेर प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरेर प्रमाणहरू जुटाइसकेपछि कसलाई कस्तो किसिमको मुद्दा चलाउने भनेर चाहिँ प्रतिवेदन तयार गरेर सरकारी वकिलमा पेश गरिन्छ। सरकारी वकिलले पनि त्यो प्रतिवेदन हेरेर कुन व्यक्तिलाई कुन मुद्दा लगाउने, मुद्दा लाग्ने या नलाग्ने निर्णय गरेर एउटा उचित निर्णय गर्छ। मुद्दा लाग्ने देखियो प्रमाणले भने मुद्दा जिल्ला अदालतमा दायर हुन्छ। मुद्दा नलाग्ने देखियो भने त्यो सरकारी वकिललाई यो मुद्दा लाग्दैन भनेर पनि सिफारिस पनि गर्न सक्छ।
भनिसकेपछि अब एउटा चाहिँ जस्तो लामो समयदेखि
खालि सर्वोच्चले के गरिदियो भने अनुसन्धान गर भनेको, अनुसन्धान गरेको मुद्दै चलाऊ भने होइन।
ओके, त्यो
तथ्य निर्भर गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाऊ। अनुसन्धानको प्रक्रियाबाट यदि मुद्दा लाग्ने भयो भने मुद्दा चलाऊ, मुद्दा नलाग्ने भने मुद्दा नचलाऊ भन्नु खोजेको
भनिसकेपछि त्यो अहिले चाहिँ जस्तो यो फैसला आउन साथ चाहिँ एक ढङ्गले चाहिँ खास गरी तराईको नेतृत्व, तराईको पार्टीबाट नेतृत्व गरिरहेको जसपाका नेता उपेन्द्र यादवमाथि पनि अब अनुसन्धान अगाडि बढ्छ भनेर एक खालको यो सन्देश अथवा समाचार बाहिर आइरहेको भनेकोमा अहिले त्यो ढङ्गकै चाहिँ निर्णय भएको चाहिँ होइन खास गरी।
होइन। होइन, मान्छे तोकेको होइन।
ओके,
उपेन्द्र यादव भन्ने किन आए जसोदा भन्ने बित्तिकै उपेन्द्र यादव हुन्छ।
राइट,
त्यो घटनाक्रममा को को सँगै, किनभने अनुसन्धान अधिकृतले, अनुसन्धान गर्ने व्यक्तिले कुन पार्टीको नेता कुन मासु हेर्दैन। अनुसन्धान गर्ने अधिकृतले, प्रहरीले कसले कसुर गरेको भने व्यक्ति हेर्ने, पार्टी हेर्ने होइन।
हजुर,
त्यसैले अहिले मुद्दा चल्छ भने मुद्दा चल्न पनि सक्छ, नचल्न पनि सक्छ, को को चल्छ त्यो भन्ने पछि अनुसन्धानको क्रममा देखिने कुरा हुनाले आज उपेन्द्र वाग्ले या उपेन्द्र यादव या हरि यादव या के यादव भन्ने मान्छे तोकेर सर्वोच्चले आदेश गरेको होइन,
ओके, त्यो अनुसन्धान प्रक्रिया अगाडि बढ्नलाई बाटो खुलेको मात्रै हो होइन? त्यसो भए त्यसरी बुझ्दा भयो।
बाटो खुलेको मात्रै। एक्ज्याक्टली।
हजुर र साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। संक्षिप्तमा हामीले यहाँको यो प्रतिक्रिया लिने सन्दर्भको कुरा गऱ्यौँ। खास गरी अझ कानुनी पाटोमा अहिले पछिल्लो समयमा सिर्जित भइरहेका केही जटिलताका सन्दर्भमा पनि हाम्रा श्रोताहरूलाई चाहिँ अझ यसमा स्पष्ट पार्ने जुन जमर्कोमा यहाँलाई जोड्ने अवसर प्राप्त भयो, यहाँलाई म धेरै धेरै धन्यवाद।
म एउटा कुरा भनिहालौँ विमलजी, तपाईँले अहिले जुन उठायो यो धेरै मान्छेमा कन्फ्युज, मैले अरू ठाउँमा पनि बोलेको त थिइनँ।
हजुर हजुर हजुर
यो चाहिँ महाअभियोग र अविश्वास प्रस्ताव चाहिँ आकाश जमिन फरक हो।
हजुर,
त्यसमा चाहिँ कन्फ्युजन भएर कतिपय मिडियाहरूले महाअभियोग लाग्दैछ भनेको छ, त्यसलाई स्पष्ट पारिदिनु जरुरी छ।
ओहो,
र तपाईँको माध्यमबाट म सबै तपाईँको श्रोतालाई महाअभियोग र भनेको दफा धारा 101 र 91 चाहिँ अविश्वास प्रस्ताव भनेको आकाश जमिनको फरक हो भन्ने कुरा चाहिँ म पुष्टि गर्न चाहन्छु।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई डाक्टर साहब। हजुर, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं कानुनका उहाँ प्राध्यापक पनि हुनुहुन्छ डाक्टर गान्धी पण्डितसँग चाहिँ हामीले खास गरी यो हिजोदेखि एउटा अवस्था सिर्जना भएको छ कि प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणामाथि चाहिँ अहिले सत्तासीन दलहरूले महाअभियोगको प्रस्ताव अगाडि बढाउने भनेर समाचार सार्वजनिक भयो र अहिले हस्ताक्षर खाली कागजमा पनि उहाँहरूका सांसदहरूले धमाधम हस्ताक्षर गरिरहेको अवस्था पनि छ।
धन्यवाद।
र यो अवस्था सिर्जना हुँदै गर्दाखेरि एउटा सन्दर्भमा चाहिँ खास गरी यो महाअभियोग प्रस्ताव कसरी जाला भनेर धेरैले टिका टिप्पणी गरिरहेका बेलामा आजको हाम्रा अतिथि वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले चाहिँ उपसभामुख र सभामुखमाथि चाहिँ महाअभियोगको प्रस्ताव स्वयं दर्ता हुँदैन, उहाँहरूलाई चाहिँ प्रतिनिधि सभाबाटै अविश्वासको प्रस्ताव चाहिँ ल्याउन सकिन्छ, कानुनले त्यसरी भनेको छ भनेर उहाँले स्पष्ट पार्नु भएको छ। हामीले जसरी यो बुझिरहेका थियौँ कि उहाँहरूमाथि चाहिँ अब महाअभियोग प्रस्ताव जाँदैछ भन्ने सन्दर्भमा कानुनमा त्यो उल्लेख नभएको कुरा पनि उहाँले स्पष्ट पार्नु भएको छ। खास गरी उहाँहरूलाई यदि हटाउने हो भने चाहिँ त्यहाँ चाहिँ संसदभित्रै एउटा अङ्कगणितको हिसाबले त्यहाँ चाहिँ अविश्वासको प्रस्ताव ल्याएर संसदको 2/3 बहुमतबाट चाहिँ अविश्वासको प्रस्ताव पारित गराएर मात्रै उहाँलाई हटाउन सकिने एउटा कानुनी प्रावधान रहेको भनेर पनि वरिष्ठ अधिवक्ताले भर्खरै हाम्रो यो संवादमा उहाँले यो स्पष्ट पार्नु भएको छ। अबको दिनमा कसरी अगाडि बढ्ला, यो प्रक्रिया कसरी बढ्ला, यो महाअभियोग प्रस्ताव भनेर बाहिर जसरी आएको छ त्यो हुन सक्ला या नसक्ला, अथवा संसदभित्रै अविश्वासको प्रस्तावको रूपमा चाहिँ प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणामाथि अगाडि बढ्ला। यो सन्दर्भमा हामीले स्पष्ट पार्ने कोसिस गर्यौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता वा कानुनका प्राध्यापक पनि हुनुहुन्छ डाक्टर गान्धि पण्डित। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।